पछिल्लो समयमा यहाँले भने जस्तो विभिन्न बहानामा मान्छेहरूलाई विदेश लैजाने आकर्षक तलब हुन्छ, युरोप लैजाने, अमेरिका लैजाने लगायतका चाहिँ विभिन्न बहाना बनाएर ठग्ने प्रवृत्ति बढेको छ। र हामीले विशेष गरिकन त्यसरी मान्छेलाई ललाइ फकाई नक्कली कागजात बनाएर फाइदा लिने नियतले नेपालबाट बाहिर जुन हिसाबले गइराखेको छ त्यो श्रम स्वीकृति नलिइकन त्यो एउटा मानव तस्करीको रूप हो। केही मुद्दाहरू हामीले चलाएका पनि छौँ, जस्तो 2 वर्षमै हामीले 26वटा मानव तस्करीका मुद्दाहरू दर्ता गरेका छौँ। विशेष गरिकन अमेरिका लैजाने भनेर बिचमा अलपत्र पार्ने अथवा अमेरिकै पुगेर आएका मान्छेहरू, तस्करीमा परेका मान्छेहरूले मुद्दा दर्ता गरेको अनुसन्धान भइरहेको, केही मान्छेहरू अहिले थुनामा पनि छन्। अवस्था छ जुन यहाँले जुन भन्नुभयो यसमा विभिन्न देशहरू युरोप लगायतका अमेरिका यी कन्ट्रीहरूमा आकर्षक तलब हुन्छ भनेर मान्छेसँगबाट 50-60 लाख, 1 करोड, 1.5 करोडसम्म पनि लिएको घटनाहरू छन् हामी कहाँ। अब नेपाल नै नछोडेको अवस्था, यहाँ नै छ मान्छे र यहाँ पैसा लिइराखेको छ भने त्यो ठगी भइहाल्यो, विशुद्ध ठगी हो, त्यो वैदेशिक रोजगारको लागि गरिएको ठगी भयो। वैदेशिक रोजगारको लागि जुन बाहिर लैजाने भनेर प्रोसेस सुरु गरिसकेका छ, नेपाल छोडिसकेका छ, तस्करीमा मान्छे परिसकेका छ भने हाम्रो ब्युरोले त्यसलाई अनुसन्धान गर्छ। त्यो विशुद्ध मानव तस्करीसँग सम्बन्धित जुन अहिले हाम्रो कानुन संशोधन भएर आएको छ 2080 12 30 पछाडि त्यो तस्करीलाई पनि हामीले कानुनमा समेटेका छौँ। अहिले पछिल्लो समय जस्तो अघिल्लो वर्ष जम्मा 151वटा मुद्दा दर्ता भएका थिए, मानव बेचबिखन तस्करी सबै गरेर विभिन्न खाले मुद्दाहरू। र यो वर्ष हेर्ने हो भने 108 चाहिँ भइसकेको छ। हामीसँग करिब 5 महिनाभन्दा बढी अझै बाँकी छ नि त। भनेको मुद्दा दर्ताको रेसियो पहिलाभन्दा अहिले बढेको छ र उजुरीको सङ्ख्या पनि बढोत्तरी नै छ, बढेकै छ। र हामीले अनुसन्धानको दायरालाई पनि यसलाई अलिक व्यापक बनाउनुपर्छ भन्नेमा छौँ। र अझै तपाईँको अहिले पछिल्लो समयमा नेपाल दुईवटा हिसाबले जोखिममा छ। एउटा त मनी लन्ड्रिङको ग्रे लिस्टमा छौँ हामी र अर्को मानव बेचबिखन ओसार पसार र तस्करीका हिसाबले पनि जस्तै युएस डिपार्टमेन्ट अफ स्टेटले पनि एउटा रिपोर्ट निकाल्छ, त्यसमा हामी टायर 2 को वाच लिस्टमा छौँ। भनेको त्यो हामीले धेरै काम गर्नुपर्ने छ यो सेक्टरमा भन्ने देखिन्छ। त्यो हिसाबले हामी अलिकति सतर्क भएर अथवा हामीले अलिकति चासो दिएर यी विषयलाई हेरिराखेका छौँ।